ट्रान्जेक्सन चाहिँ कतिको हुँदो रहेछ त? जस्तो वार्षिक रूपमा मैले यति यो सबै हुन्छ नि तपाईँको विभिन्न किसिमको लगाउनुहुन्छ
अब सबै गर्दाखेरि धन्नै धन्नै 70-80 लाख 1 करोड भेट्छ होला, त्यस्तै हुन्छ होला।
वार्षिक रूपमा कि एउटा सिजनमा? एउटा सिजनमा चाहिँ हो, सिजन
सिजन, यो त सिजन त हो नि, हिउँदोमा राम्रो छ काँक्रो एउटै
स्टेपै पछि फल्दो रहेछ होइन?
फल्छ यसरी।
यो कुन जातको काँक्रा हो दिदी?
यो गोर्खा सिट भन्ने हो,
ओके, गोर्खा सिट है।
गोर्खा सिट, भक्तपुरे लोकल, अनि एउटा चाहिँ कर्मा सिट भन्ने पनि छ। रोपनीमा त्यो सालमा तपाईँको 30 रुपियाँ किलोले काँक्रो बेच्दा पनि मैले 15-16 लाखको काँक्रो बेचेको
ओ, एक सालमा, एक सिजनमा होइन, 15-16 लाखको काँक्रा मात्रै।
थिएँ एक सिजनमा। हजुर
अनि तपाईँको त उतापट्टि टमाटरहरू पनि रहेछ होइन?
हजुर
रहेछ। टमाटर पनि त तपाईँको फेरि अलिकति ठुलै भोल्युममै राख्नु भएको रहेछ है।
हजुर।
त्यो धेरै फलेको क्या। यो एउटा बोटबाट लगभग कति केजी जति निस्किन्छ दिदी?
अब यो बिस्तारी अब यसको चाहिँ फल्दै जाँदाखेरि तपाईँको यो 20 किलोसम्म फल्छ एउटा उसमा चाहिँ
एउटामा 20 केजीसम्म फल्छ है।
फल्छ।
वाउ, कस्तो दामी के।
जस्तै यो लक छ होइन, अब अलि तान्नु पर्यो भने यसरी तान्ने होइन, अलि छोटाउनु पर्यो भन्दाखेरि यसलाई फेरि यसरी बेर्ने
ए, ओके। ए, यसलाई जस यो माथि जानको लागि दिने डोरीको लागि।
जानको लागि। हजुर। अनि अर्को डोरी चाहियो भन्दा नि यहीँबाट सरर तान्यो, फेरि तल बान्यो, फेरि अर्को डोरी यसरी हाल्नलाई। यो थाइल्यान्डको प्रवृत्ति चाहिँ यो अन्त चाहिँ छैन। तर
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, आज म पिटी तरकारी खेतीको ठुलो फार्ममा आइपुगेको छु। यहाँनिर चाहिँ तारा शेर्पा दिदीले विगत 5 वर्षदेखि टोटल्ली अर्ग्यानिक खेती उत्पादन गरिराख्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ यो काँक्राहरू छ होइन। अहिले उहाँले यो काँक्रा नै टिप्दै हुनुहुन्थ्यो। हामी यो अहिले उहाँको यो बारीमा नै आइपुगेको छौँ। र अर्को साइडमा हेर्नुभयो भने चाहिँ टमाटर, उहाँले अघि हामीलाई अफ the record भन्नुभएको थियो, यो टमाटर आधी जति उहाँले तलको टिपिसकेर अब यो माथि माथि पुगिसक्यो भन्दै हुनुहुन्थ्यो होइन। हामी यो ठ्याक्क काँक्रा खेतीतिर जाँदैछौँ, दिदी भएकोतिर पनि हामी जाँदैछौँ। दिदी चाहिँ यहाँ धम्माधम के गरिदिनुहुन्छ। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
ओके, के यो चाहिँ तपाईँले यो लहराहरू लगाउँदै हुनुहुन्छ यसको?
यसको यो मुन्टाहरू चाहिँ तल झुन्डेको भएर माथि उसको थाङ्ग्रोमा पठाइरहेको।
यो काँक्रा चाहिँ कति दिन भयो दिदी रोपेको?
यो 1 महिना जति भयो।
एक महिना जति भयो है।
हजुर।
बेच्न पनि थालिसक्नुभयो?
आजदेखि टिप्न सुरु गरेको।
ए, आजदेखि स्टार्टिङ।
हजुर।
ओके, ल घुमाउनु न त, तपाईँको यो धेरै रहेछ। यो कति रोपनीमा छ दिदी?
यो मेरो यता 20-25 रोपनी छौँ, उता चाहिँ 50-60 रोपनी छ।
ए, अर्को ठाउँमा पनि छ 50-60 रोपनी।
हजुर हजुर।
ओके, यो पानी परेको बेलामा चाहिँ कसरी यसलाई जोगाउनुहुन्छ दिदी? मुनि मुनि त पानी भल आउँछ होला नि होइन?
यो कुलो काट्या हुन्छ हामीले, यो चाहिँ सबै यता कुलो काट्या हुन्छ अलिक गहिरो गहिरो तरिकाले।
हजुर। हजुर।
अनि यसलाई चाहिँ तपाईँको पानी परेको बेलामा त यसलाई सेभ हुनलाई त यो टरै बनाइराखेको हुन्छ, यो उसको प्लास्टिकको टनेल हालेको हुन्छ।
हजुर।
अनि त्यस कारणले बर्खाको सिजनमा चाहिँ यो तरकारी राम्रो हुने चाहिँ यो चाहिँ टनेलाको कारणले पनि यसलाई पानीले धेरै भिज्दैन।
भिज्दैन।
उसले चाहेको मात्रामा हामीले थोपा सिँचाइबाट पानी पठाएको हुन्छ, यी सबै डिप गरेको हुन्छ यस्तो तल तलबाट।
हजुर।
अनि त्यस कारणले टनेलामा चाहिँ काँक्रोहरू हरेक कुरा चाहिँ राम्रो हुने कारण चाहिँ यो हो।
ओके, कस्तो मजाले हेर्नु न त्यो फेरि क्रमैसँग फलेको है त्यो।
राम्रो छ काँक्रो एउटै
स्टेपै पछि फल्दो रहेछ होइन?
फल्छ यसरी।
यो कुन जातको काँक्रा हो दिदी?
यो गोर्खा सिट भन्ने हो,
ओके, गोर्खा सिट है।
गोर्खा सिट, भक्तपुरे लोकल, अनि एउटा चाहिँ कर्मा सिट भन्ने पनि छ।
ए ओके।
विभिन्न जातको हुन्छ काँक्रो।
ओके, यो मुनि मुनि पनि पुरै यहाँनिर फलेर ऊ भइरहेको रहेछ है दिदी।
हजुर। यो चाहिँ भर्खर फल्न के अरे टिप्न सुरु गरेको, तल ठ्याक्कै भुइँमै 2-3 पात हुनेदेखि नै यसको चाहिँ फल सुरु हुन्छ क्या।
ए ओके, यो टिप्ने हो कि के गर्ने यसलाई अब?
यसलाई आज टिप्दैछ सबैजना।
टिप्दा हुने नि, टिप्दा हुन्छ है दिदी यो?
टिप्नुहोस् न।
टिपौँ ल एकपल्ट। ओके, कस्तो मजाले फलेको क्या, यसलाई अलिकति जुम गरेर लिइदिनु होला प्लिज है।
टिप्नुहोस् न।
कस्तो रहरै लाग्दो क्या, एकै ठाउँमा झुप्पै फलेको रहेछ।
टिप्नुहोस् न, लाउनुहोस् ल। 3-4वटा फल्या हुन्छ एकै ठाउँमा।
ओके, यो माटोमा बस्दाखेरि बिग्रिँदैन दिदी?
त्यही बिग्रिने भएको भएर अलि सानै साइजमा टिपेको।
ए, पहिल्यै टिपिहाल्नु पर्यो नि कलिलैमा।
हजुर हजुर हजुर, यो चाहिँ यसरी टिपिहाल्छ।
ए, वर्षेनी लगाउनुहुन्छ है यसलाई?
लगाउँछौँ, 2 बाली 3 बाली लगाउँछौँ हामीले वर्षभरिमा।
हजुर।
अब यसलाई टिप्ने, फेरि भदौतिर फेरि अर्को दसैँ तिहारको लागि फेरि लगाउँछौँ फेरि।
ए, ओके, ल ठिक छ। यो एक सिजनमा दिदी कति जतिको काँक्रा बेच्नुहुन्छ हजुरले?
त्यो चाहिँ बजारको भाउ अनुसारले हुन्छ।
नर्मल्ली तपाईँले
भनौँ न अब यसपालि त काँक्रोको भाउ एकदमै राम्रो छ। अब त्यो यो भनौँ न यो बेसरी फल्ने बेला मेरो अब भनौँ अब एकचोटि टिप्दाखेरि 100-150 क्रेट टिप्छ, त्यतिखेर अब त्यो भाउ कति आउँछ। अब कहिले 100 रुपियाँ किलो नि बिकिरा हुन्छ, कहिले फेरि 20 रुपियाँ किलो नि नबिक्या हुन्छ क्या।
अहिले चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
हिजो आज 100 रुपियाँ छ होलसेलमा।
ओके, 100 रुपियाँ होलसेलै 100 रुपियाँ है।
होलसेलमै 100 रुपियाँ छ। हजुर छ।
यो चाहिँ टोटल्ली अर्ग्यानिकै हो, तपाईँले विषादीहरू प्रयोग गर्नुहुन्न है?
90% अर्ग्यानिक हो हाम्रो। हजुर।
अलिअलि त लगाउनै परिहाल्यो, किरा आउँछ।
90% अलिअलि चाहिँ यो यसलाई हामीले चाहिँ अर्कै चाहिँ एउटा भनौँ यिनीहरूलाई किरा लाग्ने कुराहरू चाहिँ अरू अरू चिज राखिरहेको हुन्छ, टेपहरू। अहिले हिजो आज चाहिँ पानी बढी परेको कारणले त्यति साह्रो किराहरू आएको हुँदैन।
ओके ओके, कति धेरै फलेको क्या यो। एउटा बोटबाट लगभग कति केजी जति निस्किन्छ दिदी?
अब यो बिस्तारी अब यसको चाहिँ फल्दै जाँदाखेरि तपाईँको यो 20 किलोसम्म फल्छ एउटा उसमा चाहिँ
एउटामा 20 केजीसम्म फल्छ है?
फल्छ।
वाउ, कस्तो दामी के इसी। वाउ, यतापट्टि फेरि त्यो सुक्खा पनि रहेछ है, माटो सुक्खा पनि भएको भएर कस्तो मजाले भएको।
अलि पानी कम। हजुर
यो टिप्न मिल्छ नि होइन?
मिल्छ टिप्नुमा।
यो टिपेर बेच्ने नै त हो। ओके, भनेपछि एकपल्टमा कति केजी जति बेच्नुहुन्छ दिदी, टिप्नुहुन्छ यसलाई? यो निकाल्दा सबै निकाल्दा
यो माथि माथि गइसकेपछि तपाईँको धेरै नै बेच्छ। अहिले आजलाई चाहिँ त्यही 300-400 किलो निस्किन्छ होला।
300-400 केजी।
हजुर
यो डाइरेक्ट उता तल पठाउनुहुन्छ होइन?
हजुर।
ए ओके। अनि मतलब योभन्दा अगाडि पनि तपाईँले काँक्राहरू लगाइराख्नु भएको थियो नि त होइन? एक सालमा लगभग कति जतिको ट्रान्जेक्सन हुँदो रहेछ काँक्रैबाट मात्रै?
अब यस्तो हुन्छ, कहिले हामीले चाहिँ फिल्ड चाहिँ चेन्ज गर्दै गर्दै गर्छ कि अब अहिले यसमा काँक्रो लाग्छ भन्दाखेरि अर्को साल चाहिँ पल्लोमा काँक्रो लगाउने, यसमा गोलभेडा लगाउने त्यो गर्छौँ। यो माटो अनुसारले चाहिँ त्यो बाली चाहिँ चेन्ज गरिरहनु पर्ने भएको कारणले हामीले एउटै ठाउँमा चाहिँ सधैँभरि लगाइरहँदैन। कहिले अब यसपालि यहाँ भर्खर काँक्रो लायो, यसपालिको अनुभव लिएर फेरि अर्को साल चाहिँ यतापट्टि गोलभेडा लगाइन्छ। त्यस कारणले यो चाहिँ फर्स्ट छोड्यो यसमा। तर योभन्दा पहिला चाहिँ उताको ठुलो ठुलो फर्ममा चाहिँ तपाईँको 10 रोपनीमा त्यो सालमा तपाईँको 30 रुपियाँ किलोले काँक्रो बेच्दा पनि मैले 15-16 लाखको काँक्रो बेचेको
ओ, एक सालमा, एक सिजनमा होइन, 15-16 लाखको काँक्रा मात्रै।
थिएँ एक सिजनमा। हजुर।
अनि तपाईँको त उतापट्टि टमाटरहरू पनि रहेछ होइन?
हजुर
रहेछ। टमाटर पनि त तपाईँको फेरि अलिकति ठुलै भोल्युममै राख्नु भएको रहेछ है?
हजुर। टमाटर 50,000 बेर्ना हो मेरो सबैतिर गरेर। टमाटर आइरहेछ दिनमा 100 क्रेट यस्तै आइरहेछ।
ए, त्यो चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
अहिले किलोको 90 यस्तै छ।
भाउ राम्रो पायो है टमाटरले पनि यसपालि?
हजुर राम्रो छ, अहिले राम्रो छ। हिजो आज 1-2 दिन भयो, नत्र भने त अस्तितिर त 30 रुपियाँ र 25 रुपियाँ थियो।
ओके,
अहिले चाहिँ यो 2-4 दिन भयो, अहिले चाहिँ राम्रो भाउ आइरहेको छ।
राम्रै पाएछ।
किनभने यता इन्डियातिर गइसकेपछि चाहिँ भाउ आउने, तपाईँको काठमाडौँ नेपालभरिलाई मात्रै चाहिँ अलिकति भाउ अलिक कमै हुन्छ।
ओके,
अब अहिले बाढी पहिरोले इन्डिया डुबेको कारणले अलि इन्डियामा माग बढी भइरहेछ, त्यस कारणले अहिले चाहिँ भाउ आइरहेछ।
अहिले चाहिँ अलिक राम्रै भइरहेको छ होइन? खुसी लाग्छ होला होइन त्यो बढ्दाखेरि त?
अहिले आइरहेछ लाग्छ नि। हामी किसानहरूको यहाँ कामदारै कति 20 22 17-18 जना छ हाम्रो।
हजुर।
अनि त्यो कामदारहरूलाई पैसा दिन पनि पुग्दैन सस्तो भए बेलामा। अनि महँगो भएपछि चाहिँ अब एक गाडी लिएर गयो भने एकचोटिलाई कर्मचारीहरूलाई तलब दिनलाई पुग्छ अनि खुसी लाग्छ।
ओके, अनि त्यो टमाटर चाहिँ कति जतिको बेच्नुहुन्छ दिदी एक सिजनमा?
एक सिजनमा तपाईँको बेच्छ अब 50-60 लाख 70 लाख यस्तै बेच्छ, लगानी नै हुन्छ थुप्रै हाम्रो अलिकति।
है। नाफा चाहिँ कतिको हुँदो रहेछ? किनभने तपाईँ जस्तो एउटा महिलाले होइन, हुन त महिला पुरुष बराबरी भनेर हामी अधिकार खोज्ने बेला मात्रै भन्छौँ होइन, कर्तव्य निभाउने बेलामा हामी त महिला हो नि भनेर एक्सक्युज लिइराखेको पनि हामीले कतिपय ठाउँमा पाउँथ्यौँ।
हजुर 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 हजुर
तर अब अहिले त कस्तो भएको छ भने महिलाले पनि सबै थोक गर्न सक्छ भन्ने उदाहरण पनि हो। तीमाथि कृषिमा अति नै धेरै च्यालेन्जहरू छ, फलायो बेच्नको प्रब्लम होइन, बेच्यो घाटा हुने प्रब्लम, त्यस्तो त्यस्तो हुन्छ। त्यो कारणले गर्दा धेरैले कृषि पेसा नै छोडेर विदेशिनेहरूको सङ्ख्या पनि धेरै छ। त्यो जमातमा तपाईँ एउटा नारी भएर यति धेरै मान्छेलाई यहाँ रोजगार दिएर अनि यसरी यो कृषि पेसालाई यसरी अँगालिराख्दा, त्यो पनि प्योर अर्ग्यानिक, 90% अर्ग्यानिक भनेपछि त अहिलेको बेलामा पाउन पनि गाह्रो छ होइन।
हजुर।
त्यो कतिको सहज हुँदो रहेछ अथवा योबाट सस्टेन हुन अथवा नाफा कमाउन चाहिँ कतिको सकिँदो रहेछ दिदी, अनेस्टली भन्नुपर्दा, यदि अरूलाई पनि एउटा इन्करेज होस् भन्ने किसिमले पनि?
वास्तवमा चाहिँ महिला होस् पुरुष होस् एउटा अल्छीपन गर्नु भएन, जाँगर चलाउनु पर्यो, मेहनत गर्नु पर्यो। यतिको दुःख चाहिँ विदेशमा गएर त्यसै पैसा टिप्न जाने विदेशमा पनि होइन होइन। हामीले नेपालमा बसेर चाहिँ आफूले चाहिँ आज टाउको दुख्यो, आज सन्चो भएन भन्ने हिसाबले चाहिँ हुँदैन। विदेशमा गइसकेपछि पनि त सन्चो भएन भनेर त बस्न पाइँदैन नि हो।
हो हो हो।
त्यस्तै त्यही सोचेर चाहिँ हामीले नेपालमा त्यस्तै खालको मेहनत, आज पानी पर्यो, आज झरी पर्यो, आज सन्चो भएन भन्ने कुरा हुँदैन। यसमा चाहिँ हरदम खट्नु सक्यो, अल्छी गरेर नगरिकन यसलाई चाहिँ समयमा हरेक कुरालाई चाहिँ ध्यान दिएर चाहिँ यसलाई चाहिँ समय दिन सक्यो भन्दाखेरि अवश्य सफल हुन्छ। नेपालमै चाहिँ पैसा जति पनि झुन्डिरहेको हुन्छ, तर अल्छीहरूलाई चाहिँ कहीँ गरे पनि हुँदैन।
है,
म चाहिँ त्यही भन्छु।
यहाँ भनेपछि टिप्न मात्रै नसकेको मान्छेले, टिप्न पनि अल्छी गरे मान्छेले।
टिप्ने, त्यो टिप्नलाई चाहिँ एउटा आइडिया त्यो पनि हो। एउटा अलिकति चाहिँ नेपालको एउटा सरकारले पनि एउटा चाहिँ यसलाई व्यवस्थित ढङ्गले, जस्तै नेपालीसँग पैसा हुँदैन, थोरै तिनीहरू लोन लिएर चाहिँ तपाईँको यो यसमा लगानी गरिरहेको हुन्छ। अब लगानी गरिसकेपछि कहिलेकाहीँ एकदमै सस्तो भइदिन्छ। त्यो सस्तो भएको बेलामा एउटा चाहिँ सरकारले पनि यो हो यसपालि के कहाँको किसानलाई के अब चाहिँ अप्ठ्यारो पऱ्यो होला भन्ने हिसाबले त्यो हेर्दैदेखि कुनै पनि कोही पनि चाहिँ विदेश जानुपर्ने आवश्यकता पर्दैनन्। किनभने भाउ आयो भने भाउ आइहाल्यो, आएन भने कहिले चाहिँ किन भन्दाखेरि यो कामदारलाई दिने पैसा पनि उठ्दैन र जग्गाको लिजमा लिएको भाडा तिर्न पनि नसक्ने अवस्था परिसकेपछि तपाईँको एउटा ब्याङ्कबाट चाहिँ कुनै ब्याङ्क सङ्घ संस्थाबाट चाहिँ लोन लिएर काम गरिरहेको हुन्छ, त्यो लोनको पनि किस्ता बुझाउन नसक्ने भइसकेपछि विदेश जानुभन्दा अरू सिवायक नहुने हुन्छ। त्यस कारणले विदेश मान्छे गइरहेको हुन्छ।
ओके, तपाईँको परिप्रेक्ष्यमा चाहिँ यो 5-6 वर्षको अनुभवमा त्यस्तो सिचुएसन आयो, मैले यो बित्थामा थालेछु है, बिचमा आयो नि?
आयो किन नआउनु? म त जहाँसम्म लाग्छ म जति म आफूले आफूलाई त्यस्तो भन्न खोजे होइन, म एउटा महिला भए पनि म साहसी महिला म आफैलाई ठान्छु। किनभने म योबाट नभई त्योबाट, त्योबाट नभई त्योबाट गर्छु म कामहरू।
ओहो,
किनभने मेरो पेसा व्यवसाय पनि छ कि मेरो, त्यस कारणले म 2 बजे 3 बजे राति अलरेडी उठेर मेरो कालीमाटीमा व्यापार गर्छौँ हामी। त्यस कारणले हो यो त्यो प्लस पोइन्ट चाहिँ मेरो त्यो बजारीकरणले गर्दाखेरि पनि म सफल भएको हो।
ए ओहो, बिहान तपाईँ कालीमाटीमा गएर पनि बेच्नुहुन्छ
कालीमाटी 3 बजे अलरेडी पुग्नुपर्छ म जहिले पनि।
जहिले? अहिले पनि त्यहाँ लगेर यहाँको तपाईँकै फ्रेस तरकारीहरू बेच्नुहुन्छ?
हजुर बेच्ने 30 वर्ष भयो मैले तरकारी बेचेको।
कसरी टाइम म्यानेज गर्नुहुन्छ दिदी? ओहो,
त्यस कारणले पनि म एउटा ऊ भएको हो। अब त्यस कारणले म पुरुष र महिलामा त्यस्तो फरक भिन्नता म लाग्दैन, किनभने दिमाग उही नै हो, काम गर्ने पावर त्यति नै हो, दिमाग चलाउन सक्नु पर्यो। कुनै पुरुषले चाहिँ गर्न सक्ने महिलाले गर्न नसक्ने भन्ने हुँदैन। हात खुट्टा चारवटै हो महिला र पुरुषको, हेर्ने आँखा दुईवटा नै हो। तर त्यो एउटा चाहिँ होइन म महिलाले गर्न सक्दैन भन्ने एउटा त्यो कुनै कुनै महिलाहरूको मनमा त्यो लाग्या मात्रै हो, गर्ने उस्तै नै हो सबै।
ओके, तपाईँले चाहिँ अहिले यो तरकारीहरू कति थरीको लगाउनुहुन्छ? जस्तो अहिलेको सिजनमा हामीले यहाँ देख्दाखेरि चाहिँ काँक्रा र टमाटर देख्यौँ होइन, अरू के के बाली लगाउनुहुन्छ दिदी?
मैले अहिले यहाँ चाहिँ अब यो काँक्रो भर्खर सुरु भयो, गोलभेडा करिब करिब 50% गोलभेडा बेचिसक्यो। अनि अब तपाईँको योभन्दा अगाडि त्यो गोलभेडाको छेउमा मुला थियो, मुलाको अन्दामी लिइसक्यो। अनि त्यो गोलभेडाकै छेउमा उतापट्टि फर्सी लगाएको थियो, फर्सीको नै अन्दामी लिइसक्यो। अब तपाईँको उतापट्टि अर्को साइडमा फेरि भर्खर लगाएको काँक्रोहरू छ, 10-15 दिन भएको, त्यसमा फर्सीहरू छन्, भेन्टाहरू छन्, यसमा छेउछेउमा भेन्टा पनि लगाइरहेछ, धनियाँ सागहरू छ, यसमा धनियाँ सागहरू सबै निस्किन्छ।
ए हो, मैले देखेँ भेन्टा, धनियाँ, सागहरू पनि देखेँ मैले।
एउटा एउटा चिजले चाहिँ सपोर्ट गरेर हुन्छ, किनभने यो काँक्रोलाई यता उता यसो यसलाई चाहिँ खर्च चाहिँ यो भेन्टा धनियाँ सागहरूले उठाइरहेको हुन्छ। हरेक कुरा हुन्छ त्यसमा।
जस्तो वार्षिक रूपमा यसो क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँको कामदारहरूलाई सबैलाई पे गरेर कति जति चाहिँ नाफा राख्न सकिँदो रहेछ दिदी तरकारी खेती गर्दा?
वास्तवमा नाफामा म दौडिँदैन धेरै। मलाई यति हो कि म एउटा नेपाली एउटा नारी भएर चाहिँ मलाई यति हो कि मैले चाहिँ केही चाहिँ मभन्दा अलि निम्न वर्गको चाहिँ दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ मैले रोजगारी दिन पाएको छु, त्यसैमा खुसी छ। मलाई धेरै चाहिँ मैले अन्दामी मलाई नाफाको त्यसकै पछाडि दौडाइ पनि छैन।
तपाईँले त्यही भएर अर्ग्यानिकलाई नै प्रायोरिटी दिनुभयो होइन?
म त्यही हो। मलाई
ट्रान्जेक्सन चाहिँ कतिको हुँदो रहेछ त? जस्तो वार्षिक रूपमा मैले यति यो सबै हुन्छ नि तपाईँको विभिन्न किसिमको लगाउनुहुन्छ
अब सबै गर्दाखेरि धन्नै धन्नै 70-80 लाख 1 करोड भेट्छ होला, त्यस्तै हुन्छ होला।
वार्षिक रूपमा कि एउटा सिजनमा? एउटा सिजनमा चाहिँ हो, सिजनेबलमा।
सिजन यो त सिजन त हो नि, हिउँदोमा हुँदैन, जाडो महिनामा हुँदैन, यो जम्मै यो हिउँदो बर्खाको सिजनमा हुने हो, त्यही हो।
जस मिनिमम 1 करोडको ट्रान्जेक्सन चाहिँ हुन्छ होइन क्यालकुलेट गर्दा?
हुन्छ हुन्छ।
कतिजनालाई कामदारहरूलाई रोजगारी दिइराख्नु भएको छ दिदी?
अहिले मेरो यहाँ पिटी तरकारी व्यवसाय फर्ममा 16 जना छ। अनि उता फेरि मेरो एउटा गाई फार्म पनि छ, गाई फार्म पनि छ, बाख्रा गाई सबै छ त्यहाँ।
ए, गाई पनि पाल्नु भएको छ? ओहो।
त्यसमा चाहिँ फेरि अर्को 4 जना हुनुहुन्छ त्यहाँ, अनि 4 जनालाई त्यहाँ गाई फार्ममा छ, यता चाहिँ 16 जना छ अहिले, 16-17।
खुसी हुनुहुन्छ तपाईँ यो फिल्डमा लागेर?
एकदम मलाई एकदम सन्तुष्टि।
सन्तुष्ट हुनुहुन्छ?
मलाई नाफा घाटा मलाई आज मैले दुःख पाएँ भन्ने त्यस्तो फिल लाग्दैन। कहिलेकाहीँ धेरै दुःख पनि हुन्छ, पानी परिरहेको हुन्छ झरझर, अब हिलो माटोमा उ गर्नुपर्ने हुन्छ।
हो हो
तर नाफामा भन्दा पनि मैले एउटा चाहिँ भनौँ एउटा चाहिँ 20 जनालाई चाहिँ एउटा मैले रोजगारी उनीहरूको बच्चादेखि लिएर होइन, बच्चालाई पनि पढाउँछु, उनीहरू पनि खुसी छ, उनीहरूलाई चित्त बुझाएर मैले काम गरेको छु, उनीहरूको पनि भविष्य बनाइदिनु पर्छ भन्ने हिसाब।
हो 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 हो। ए ओके।
उनीहरू केही नभए पनि यो कृषि पेसामा एउटा चाहिँ उनीहरूले पनि सबै चिज सिकिरहेको हुन्छ। भोलि मैले मसँगबाट छुटेर गएर पनि एउटा नेपालमा चाहिँ यस्तो ठाउँमा यसरी काम गर्ने ठाउँमा एउटा महिलाले यस्तो गरेको थियो, हामीले पनि गर्नुपर्छ भनेर उनीहरूको नै आफ्नो ठाउँमा गएर गर्नु सकोस् भन्ने हिसाबले मैले त्यो उनीहरूलाई ट्रेनिङ जस्तो पनि सिकाउँछु पनि, यो गर त्यो गर भनेर सबैजनालाई सिकाउन लाउँछु होइन। मल कसरी हाल्ने, टनेल कसरी बनाउने, यो फिल्ड कसरी बनाउने, यो थोपा सिँचाइहरू कसरी जोड्ने, म अरूलाई लगाउँदा मेरै कामदारले गर्ने हो सबै। यो टनेल बनाउने नि उनीहरू आफैले गर्छ, हामी फाल्टु लगाउँदैन।
ए ओके।
दबाई हाल्नेदेखि लिएर हरेक कुरा चाहिँ आफ्नै कामदारहरूले गर्छ।
भनेपछि चाह्यो भने नेपालमा पनि मजाले रोजगार दिएरै पनि राम्रै इन्कम गर्न सकिन्छ होइन?
हुन्छ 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 हुन्छ।
तरकारी फ्रेस पनि खान सकियो।
त्यो भाउ आयो भने जति पनि हुन्छ यो तरकारीमा, जति पनि हुन्छ, भाउ आएन भने मात्रै टेन्सन हो होइन।
हो हो
यो बजारले गर्ने चाहिँ बजारले हो, किनभने भाउ यो गोलबेडा भनौँ न 70-50 रुपियाँदेखि माथितिर बेच्न सक्यो भने पैसै पैसा हो।
है।
तर किनभने अब अस्तितिर हाम्रो लगानी कति हुन्छ भने यसलाई 40 रुपियाँ, 38 देखि 40 रुपियाँसम्म पर्छ। किनभने हामीसँग कसैको सहयोग हुँदैन क्या हामीसँग, त्यो हामी आफू गर्नेले आफै गर्न खोज्नेसँग गर्ने खोज्नेले कहीँबाट पनि कसैको मुख ताकेर बस्या हुँदैन।
हो हो।
यो गर्न नखोज्नेहरू हो, यहाँबाट अनुदान पाउँछ कि त्यहाँबाट के पाउला कि भनेर त्यो च्याएर हिँडिरहेको हुन्छ। हामी त्यतातिर याद पनि गर्दैन, आफ्नै हिसाबले गरेर हुन्छ, त्यही हो।
ओके। तपाईँलाई चाहिँ तरकारी खेतीमा आउनुको पछाडि कसको उत्प्रेरणा मिल्यो अथवा तपाईँलाई कसरी यतातिर जाउँ, तपाईँ एउटा कालीमाटीमा तरकारी बेचिराखेको मान्छे होइन, आफैले उत्पादन गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो दिदी?
होइन, मलाई चाहिँ यो आफैले उत्पादन गरेर बेचौँ भन्ने हिसाब चाहिँ किन भयो भन्दाखेरि कालीमाटीमा हामी तरकारी बजारमा मेरो पसल स्टल नम्बर 38 टहरा स्टल नम्बर 1 हो होइन। म चाहिँ त्यहाँ तरकारी बेच्छौँ। तर तरकारी बजारमा बाहिरीबाट हेर्दाखेरि, बाहिरीले हेर्दाखेरिको दृष्टिकोण अलि अर्कै तरिकाले हेरिरहेको हुन्छ त्यो बजारको लागि। होला एक दुईजनाले गल्ती गरेको होला, तर हामी जस्तो मेहनत गर्ने, हामी 3 बजे राति गएर त्यहाँ किसानहरूलाई चाहिँ एकदमै चाहिँ सेवा दिएर होइन, ग्राहकलाई सेवा दिएर, उत्पादन गर्ने किसानहरूलाई सेवा दिएर हामी चाहिँ 3 बजे राति गएर त्यहाँ व्यापार गरेर होला राति 2 बजे 3 बजे उठेर पैसा मान्छेले नकमाइकन त्यत्तिकै 3 बजे उठेर जानु सक्दैन होइन। त्यहाँ गएर घाटै खाइरहने हो भने को उठेर जान्छ र।
हो हो।
तर पनि त्यहाँ चाहिँ कतिपय चाहिँ हामीलाई मिडियाहरू भयो, कतिपय ठाउँले चाहिँ जस्तै महँगो भयो तरकारी बजारकै व्यवसायलाई बिचौलिया भनिदिने, सस्तो भयो किन सस्तो भयो किन फाल्यो भने त्यसैलाई एकदमै ऊ गाली गर्ने होइन।
गाली गर्ने।
एकदमै त्यो तरकारी बजारमा चाहिँ हामीहरूलाई किनभने त्यति राति 3 बजीदेखि उठेर गएर कति दुःख गर्छौँ। हामीसँग किसान एकदम खुसी हामीले लगानी पनि गरेको हुन्छ किसानलाई पनि। किसानले हामीसँग हामीले दिएको पैसामा खुसी छ उनीहरूलाई। त्यो गर्दा गर्दै पनि हामीलाई बिचौलियाको छापहरू दिइरहेको कारणले यो के हो त भनेर हामीले पनि यो चाहिँ खेती आफै गरौँ भनेर हाम्रो तरकारी बजारको व्यवसायीहरू धेरैजना छ यस्तो खेतीतिर लाग्ने, धेरै लागेको छ।
ए लाग्नु भएको। जस अहिले यसमा लागेपछि चाहिँ तपाईँ खुसी हुनुहुन्छ होइन?
एकदमै खुसी छु म। कसैले मलाई बिचौलियाको छाप लाउन आयो भने म त त्यही हो, मेरो कुरा डाइरेक्टै हो। मलाई त्यही भएर म आफै खेती गर्ने, म आफै त्यस कारणले म सफल पनि छु, खुसी पनि छु, राम्रो पनि छु। म आफूलाई आफैलाई गौरव गर्छु। म
बिहान कति बजीसम्म हुनुहुन्छ कालीमाटी? बिहान 3 बजीदेखि भन्नुभयो, 3 बजीदेखि कति?
3 बजीदेखि 10 बजीसम्म होलसेलमा त्यहाँ हुन्छ।
10 बजी। त्यहाँदेखि डल्लै यतै बारीमै हुनुहुन्छ तपाईँ दिनकै?
म बारीमै हुन्छु, तर त्यहाँ पनि मेरो अहिले 6 महिना जति मात्रै भयो। तर अझ म त्यहाँ बोर्ड विकास समितिमा पनि थियो, समिति सदस्य बनेर नि बोर्डमा पनि पुगेँ।
ओके।
अब तर पनि अब भनौँ न त्यहाँ राज्यले हेर्ने दृष्टिकोण अब अलि अर्कै तरिकाले हेर्ने कालीमाटीलाई, किनभने त्यहाँको मेहनत, त्यहाँको मान्छे 50% चाहिँ त्यहाँको व्यवसायहरू चाहिँ रोगले सिद्धिसकेको अवस्था छ। राति निन्द्रा नभनिकन प्रत्येक मान्छेको चाहिँ ब्लड प्रेसर, हाई सुगर त्यस्तो रोगहरू पालेर बसेको हुन्छ होला। कोही कोही 100मा 4-5% त अब गलत गरेर गर्नेहरू पनि होला, तर सबै 100मा 100% राम्रो छ भन्न त सकिँदैन।
हुँदैन।
तर सच्चो व्यवसायहरू त्यहाँ एकदमै चाहिँ पीडामा पनि छ के। किन मलाई पीडा लागेको, किनभने यति दुःख गर्छु राति 3 बजे राति कसलाई उठ्नु मन लाग्छ 3 बजे राति भन्नुहोस् न, कति मिठो निन्द्रा लागिरहेको हुन्छ।
हो नि, हो नि।
तर पख तरकारी मलाई आज म सन्चो छैन, म निन्द्रा लागिरहेछ, आज म निन्द्रा सुत्छु भनेर मलाई सामान नले भन्न मिल्दैन। यो फलिसकेको तरकारी टिपिसकेपछि बेच्न जानै पर्ने बाध्यता हुन्छ। त्यस कारणले अब यो चाहिँ कस्तो रहेछ भन्ने हिसाबले चाहिँ म आफै गरेर पनि देखाउँछु भने यो 2074 सालमा चाहिँ पाँच खालको तरकारीहरू चाहिँ बढी विषादी आयो भन्ने कारणले त्यो पनि एउटा कारण, एउटा हामीलाई यो 73तिरको एउटा त्यतिखेरको बाढी पहिरो हुने बेलामा चाहिँ कतिपय मान्छेले त्यो बाटो बाटोमा बाहिरबाट लिएर आएर डबल डबल गरेर तरकारी बेच्नेहरूले गर्दाखेरि हामीलाई बिचौलियाहरू भन्यो।
हो।
अनि त्यस कारणले
यो बिना विषादी जस्तो तपाईँले भन्नुभयो नि, कुनै बेला पाँचखालबाट एकदमै धेरै, इभन गाईको दुधसम्म पनि इन्जेक्सन लगाएर ल्याइछ भन्ने थियो होइन, त्यो त सर्वेक्षणबाटै पत्ता पनि लागेको थियो।
हजुर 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 हजुर
यो बिना विषादी अथवा तपाईँले भने जस्तो अर्ग्यानिक वेबाट पनि त फलाउन त सकिँदो रहेछ नि होइन?
यस्तो त्यो पाखाको तरकारीलाई जस्तै यो टनेला भन्दा बाहिरको तरकारीलाई यो त्यो बोटलाई बचाउने र किरालाई बचाउनलाई अब जस्तै चैता वैशाख त्यहाँ चाहिँ लाउने भने फागुनदेखि हो पाखामा तरकारी लगाउने, फागुन चैत वैशाख जेठ असारसम्म वर्षायाम हुँदैन, एकदम खरटी चल्छ। खरटी चल्ने क्रममा तपाईँको एकदमै किरा हुन्छ, किराको औषधि नहालिकन तरकारी बचाउनै सक्दैन, फलाउनै सक्दैन। त्यस कारणले हो त्यो चाहिँ भएको त्यो हो। अब हाम्रो टनेलभित्रको चाहिँ एउटा चाहिँ यो चाहिँ टनेलभित्र पनि भइरहेको हुन्छ, अनि त्यसपछि यो डिपबाट पानी पठाइरहेको हुन्छ। त्यस कारणले यो घामको सेप लाइन पनि हुन्छ। अझ यसमा डिप यो चाहिँ हामीले मल्चिङ गरेको छैन, अब सबै हाम्रो टोटली मल्चिङ हुन्छ। मल्चिङ हालिसकेपछि त्यो भित्रको किरा बाहिर निस्किन सक्दैन। अनि त्यस कारणले पनि अनि चाहिँ बढी यसमा चाहिँ टनेलहरूमा चाहिँ विषादी हाल्नु पर्दैन कुरा त्यो।
विषादी हाल्नु पर्दैन। लगानी कति जति गर्नु पर्दो रहेछ दिदी? अब कसैले फेरि यसरी आफूले पनि अर्ग्यानिक खेती कसैले गर्न चाहिराख्नु भएको छ भनेपछि के के कुरा हुनु पर्यो? लगानी लगभग कति जति चाहिँदो रहेछ?
लगानी धेरै चाहिन्छ, लगानी चाहिन्छ। एक रोपनी बराबर हामीले जस्तो सिस्टममा लगानी गऱ्यो भन्दाखेरि चाहिँ लगानी एक रोपनीमा झन्डै 2 लाखको लगभग त्यस्तो लगानी पर्छ। किनभने
ओके, तपाईँको यहाँ कति रोपनी छ डल्लै?
यहाँ मेरो 24 रोपनी जति छ होला।
24 रोपनीमा डल्लैमा लगाउनु भएको छ तरकारी नै। ओके, तर यो फेरि वर्षौँसम्म भयो नि त एकपल्ट लगानी लगाएपछि होइन कि कस्तो?
सबैमा लगाएको छु। त्यस्तो चाहिँ अब यो तरकारीलाई त वर्ष वर्षमै गर्नु पर्यो। मेन बाँस, यो टनेलाहरू, यो डिपको यो पानीहरू भयो, अब यो पाइपहरू, यो भित्रभित्र सबै पाइप हुन्छ, यिनीहरूमा चाहिँ एक वर्ष गरेपछि 6-7 वर्षलाई हुन्छ।
टनेलाहरू माथिकोहरू। 6-7 वर्षलाई पुग्छ है।
त्यही हो।
यो तपाईँको आफ्नै जग्गा हो कि?
यो कुनै कुनै अलिअलि मेरो पनि छ यतातिर 1-1.5 रोपनी, अरू चाहिँ लिजमै हो सबै।
लिजमा लिएर पनि जे सन्तोषजनकै छ होइन?
छ छ।
ओके, हुन्छ। अब कतिले चाहिँ नेपालमा केही गर्न सकिँदैन भनेर विदेशी युवाहरू पनि धेरैजना हुनुहुन्छ हैन?
त्यो चाहिँ हजुर, त्यसमा त एउटा यस्तो मेलोमेसो नपाएको हो, जस्तै आइडिया पनि नभएको, गर्न खोज्यो त्यति साह्रो।
केही के भन्न चाहनुहुन्छ दिदी?
अब नेपालमा खासै भन्नुपर्दाखेरि कृषि प्रधान देश भन्छ, खासै ट्रेनिङहरू पनि अलि त्यति साह्रो पाइँदैन होइन। गर्यो 5 रोपनीमा गर्यो, 5 रोपनीमा 10 लाख रुपियाँ लगानी गर्यो, एउटा कुनै ठाउँबाट लोन लिएर आएर लगानी गरे हुन्छ, लगानी उठाइन्जेलसम्ममा ब्याजै हुन्छ 3-4 लाख रुपियाँ। अनि त्यो कारण त्यो पनि हो। अनि लगानी यो तरकारी निस्किने बेलामा ठ्याक्क सस्तो भइदिने, एउटा चाहिँ सरकारले पनि यसलाई चाहिँ यतिसम्म चाहिँ किसानको लागत लाग्छ भन्दाखेरि योभन्दा घटाएर बेच्दाखेरि त्यहाँनिरको किसान के भयो होला भन्ने कुराहरू चाहिँ ख्याल राखिदिएदेखि जे होस् विदेशिनु पर्दैन जस्तो लाग्छ मलाई।
पर्दैन, बाहिर कमाउने पैसा यहीँ मजाले कमाउन सक्नुहुन्छ।
कमाउँछ। एउटा थाइल्यान्डको प्रवृत्ति हो, मैले यसपालिदेखि मात्रै सुरु गरेको, नत्र भने गलैँचाको धागो हाल्ने हो हामीले, अरू अरू ठाउँमा गलैँचाको धागो छ।
हजुर। ए हजुर। अह अह
यो चाहिँ यस्तो हो क्या, जस्तै यो लक छ होइन, अब अलि तान्नु पऱ्यो भने यसरी तान्ने होइन, अलि छोटाउनु पऱ्यो भन्दाखेरि यसलाई फेरि यसरी बेर्ने
अह ए ए ए ओके ओके। ए यसलाई जस यो माथि जानको लागि दिने डोरीको लागि।
जानको लागि हजुर। अनि अर्को डोरी चाहियो भन्दा नि यहीँबाट सरर तान्यो, फेरि तल बान्यो, फेरि अर्को डोरी यसरी हाल्नलाई।
अह
यो चाहिँ एउटा चाहिँ यो थाइल्यान्डको प्रवृत्ति चाहिँ यो अन्त चाहिँ छैन, तर मैले चाहिँ यसपालिदेखि यो गर्न खोजेँ, कतिको सजिलो रहेछ भनेर, तर यो चाहिँ सजिलै रहेछ, ठिकै।
सजिलो। अब यो फेरि एकपल्ट लगाएपछि सधैँ लगाइराख्नु परेन होइन? यो निकाले पनि अर्को बालीलाई यो काम लाग्यो नि होइन यो डोरी।
यो काम लाग्यो हजुर, त्यस्तो
भनेपछि डोरी पनि एकपल्ट किनेपछि धेरै किन्नु परेन नचुटिन्जेलसम्म होइन त?
त्यही बलियो छ यो।
ओके, ल ठिक छ। ओके हुन्छ, हस्, thank you so much the.
ठिकै छ, धन्यवाद। तपाईँहरू पनि अब मेरो यो फर्म भित्रभित्र यस्तो हिलोमा यस्तो दुःख पाएर आउनुभयो, वास्तवमा कहाँबाट तपाईँहरूले पत्ता लगाएर आउनुभयो त्यो पनि मलाई थाहा छैन होइन। र सीता म्यामले चाहिँ सीता म्यामले भन्नुभयो होला, उहाँले चाहिँ एकदमै मलाई एकदमै चाहिँ स्याबास दिनुहुन्छ क्या मैले गरेको कामलाई।
ओ सीता दिदीले भने भएर हामी ठ्याक्क तपाईँलाई कभर गरौँ भनेर आएको हो। हजुर हजुर।
उहाँले चाहिँ अस्ति पनि एभन्युजमा पनि उहाँले चाहिँ त्यहाँ उहाँले नै सर्च गरेर त्यहाँ पनि चाहिँ तपाईँको जानु पऱ्यो तपाईँ भन्नुभयो, त्यहाँ पनि एभिन्युजमा पनि अस्ति अन्तर्वार्ता दिएको थियो।
ए ओके।
यस्तो हिलोमा होइन परिवार, यो गुड टिभीको परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो यो मैले चाहिँ नेपालमै केही गर्न सक्दो रहेछ भन्ने कुराहरू खिचेर चाहिँ अब प्रशासन गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हस् त।
हुन्छ, हस् हस्, thank you so much.